जब पल शाह जस्ता कलाकारहरू गाउँ गाउँबाट जन्मिएका छन् त कसको बाउको के खाएर जन्मिएका छन् उनी?
अरू पनि रेडी भएर छन् कम्तीमा 1000 2000 जना हामी जान्छौँ त्यहाँ।
एउटा कुरा उसलाई के भन्न चाहन्छु भने 16-17 वर्षको मान्छेले पलसँग रिलेसन जोड्न सक्ने मान्छे, किनभने अर्काको कुरो सुन्नुहुन्न भन्ने कुरो थाहा हुनुपर्छ नि त।
मेरो बुढीले केस गर्यो भने मलाई पनि केस लाग्छ भनेपछि त्यो केटीको त्यो बेलामा त्यो केटीको मर्जी नभएर त त्यो पल पनि त्यत्तिकै रिलेसनमा त बसेनन् होला।
अलिकति त्यो अब त्यो उहाँको मनोरञ्जन हो, उसले पनि ओके गरेपछि दुईजनाको सहमतिले भएको कुरा हो नि त।
तपाईँहरू ठ्याक्कै चाहिँ के को लागि जान लाग्नु भएको छ? एउटा अदालती प्रक्रियामा गइसकेको केस छ, त्यसको लागि चाहिँ तपाईँहरू एज अ समर्थककै रूपमा जान लाग्नु भएको छ या अन्य कुनै कार्य?
हजुर होइन, अनि ऊ केटी चाहिँ अलिकति मलाई के लाग्छ भनेपछि उनी चाहिँ एउटा भेडाको बिचमा बसेको मान्छे हो। भेडा कस्तो हुन्छ भनेपछि तपाईँको भेडा हिँडिरहेको बेलामा अगाडि एउटा लट्ठी ताकिदिनु भयो भने एउटा भेडाले त्यो नाङ्गेर गयो भने त्यो लट्ठी लुकाइदिनुहोस्, अरू भेडाले पनि त्यहाँ तिम्रो लट्ठी छ है भन्ने मागेर।
तपाईँहरू कतिजना जाँदै हुनुहुन्छ, के कसरी जाँदै हुनुहुन्छ?
हामी कम्तीमा पनि दाङदेखि मात्रैदेखि चाहिँ उसलाई हत्केरी लगाएर उसलाई भित्र बाहिर बनाउँदा चाहिँ त्यो भिडियो चाहिँ मैले जतिखेर हेर्छु त्यति बेला मेरो आँखाबाट आँसु झर्छ।
तपाईँहरू अहिले चाहिँ पल शाहको समर्थनका लागि दाङबाट धेरै लामो यात्रा तय गरेर तनहुँसम्म पुग्ने योजना बनाइराख्नु भएको रहेछ, यसको बारेमा जानकारी गराउनुहोस्। खास तपाईँहरू किन जान लाग्नु भएको?
एउटा वाद नै सिर्जना गर्न खोजिएको छ त्यहाँनिर। एउटा गायिका म नाबालिग भयो भनेर मुद्दा हाल्ने त्यो समयमा हो, बच्चा जन्मिने समयमा हो।
एउटा कुरा पनि सुन्छु, उसको बहिनीको पनि बिहे भएको छ अरे होइन, ऊ नाबालिका हो भनेपछि त उसको बहिनी नाबालिकालाई उसको बाउआमाले किन बिहे गरिदियो त? मेरो बुढीसँग म बस्दाखेरि भने मेरो बुढीको मर्जी छैन भने मैले त्यहाँ केही पनि गर्न सक्दैन। उसलाई पनि हत्केरी लगाएर त्यो ठाउँमा लग्छ भने दुर्गेश थापाको टिमलाई पनि हत्केरी लगाएर लगोस् भन्न सत्य तथ्य त्यो भोलिको दिनमा अदालतले पनि छुट्याउला। र अब त्यसको लागि हामी जान्छौँ, उहाँ गएर बुझ्छौँ। हत्केरी लगाएर म पनि भित्र पर्दाखेरि मलाई त्यति दुःख लागेको थिएन कि जब पल आज त्यो क्षेत्रमा पुगिसकेको मान्छेले हत्केरी लगाएर भित्र छिर्दा हत्केरी निकालेर लगाएर तिनलाई बाहिर निकाल।
दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहेर आज तपाईँहरू समक्ष चाहिँ एउटा विषयवस्तुमा आधारित रहेर कुराकानी गर्दैछौँ। विशेष गरेर यति बेला नेपालको राजनीतिक माहौल सँगै चाहिँ साङ्गीतिक माहौल, विशेष गरेर चलचित्रको कलाकारिता क्षेत्र एकदमै धेरै तातिएको छ। विशेष गरेर पल शाह जो चाहिँ नेपालका सुपरस्टार नायक हुनुहुन्छ, पल शाह यति बेला एउटा केसमा अल्झिए पश्चात विभिन्न खालका विवादमा फसिसके पश्चात र यति बेला तनहुँमा प्रहरी कार्यालयमा पुगिसके पश्चात यति बेला दाङका पल शाहका फ्यानहरू निकै आक्रोशित बनिराख्नु भएको छ। यति बेला चाहिँ उहाँहरूले पल शाहको समर्थन गर्दै विभिन्न खालका कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ भने पल शाहको समर्थनका लागि तनहुँसम्म पुग्नका लागि एउटा र्याली निकाल्ने र तनहुँसम्म जाने एउटा प्लान र एउटा योजना पनि बनाइरहेको कुरा हामीले थाहा पाइसके पश्चात, खबर पाइसके पश्चात यति बेला खास के हो त भनेर बुझ्नका लागि हामी यति बेला उहाँहरूसँग जोडिँदैछौँ। यहाँ धेरैजना हुनुहुन्छ, सबैजनालाई नमस्ते अनि सबैजनालाई स्वागत छ।
नमस्ते सबैलाई, धन्यवाद।
ओके, म सबैजनाको परिचय एकछिनमा लिन्छु। पहिला चाहिँ म यता सरबाट गएँ, तपाईँको परिचय भन्नु।
हजुर, मेरो सुदन थापा, म चाहिँ खास गरी चलचित्र मोफसलमा बसेर कलाकारिता गरिरहेछौँ हामी पनि। यो विषयमा तपाईँले अहिले प्रश्न गर्नुहोला, त्योभन्दा पहिल्यै उत्तर दिन्छु म। अब चाहिँ यहाँनिर चाहिँ पल शाहले कानुनी सजाय भोग्लान्, उनी दोषी होलान् निर्दोष होलान्, यो कानुनले ठोकुवा गर्ने कुरा हो। र विभिन्न समयमा चाहिँ निस्किएका अडियो क्लिप लगायतका विभिन्न कुराले प्रुभ गर्छ कि एउटा गरिबको छोरा कलाकार बन्नलाई कति गाह्रो छ। एउटा पल शाह जस्तो ग्रामीण भेगबाट जिरोबाट उठेर गएको कलाकारलाई फसाउनको लागि, सिन्डिकेट गराउनको लागि म फेरि पनि भन्छु, जब पल शाह जस्ता कलाकारहरू गाउँ गाउँबाट जन्मिएका छन् त कसको बाउको के खाएर जन्मिएका छन् उनी? आफ्नो कर्म गरेर खाएका छन्। अब मलाई यहाँनिर अहिले विभिन्न व्यक्तिहरूको नाम आइरहेको छ। मैले के भन्न चाहन्छु सबभन्दा पहिला भने, अस्तिसम्म म बलात्कृत भए भनेर किशोरीको नाम नलिउँ, एकजना रजगज चलाउन खोजिएको छ, एउटा वाद नै सिर्जना गर्न खोजिएको छ त्यहाँनिर। एउटा गायिका म नाबालिग भयो भनेर मुद्दा हाल्ने त्यो समयमा हो, बच्चा जन्मिने समयमा हो। यी कारणले गर्दाखेरि पल शाह निर्दोष छन्। उनलाई फसाउनको लागि ग्रान्ड डिजाइन हो भन्ने त विभिन्न समयमा निस्किएका रेकर्डहरूले पनि पुष्टि गर्छन्। त्यसैले म भन्न चाहन्छु, यो लडाइँ सम्पूर्ण कलाकारको, विकास बोर्डदेखि ल्याएर सबैले साथ दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
धारणा। ओके, म तपाईँसँग एकछिनमा जोडिन्छु। यतापट्टि सर हुनुहुन्छ, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम नमस्ते, मेरो नाम अर्जुन हमाल।
ओके, म तपाईँसँग एकछिनमा जोडिन्छु, तपाईँको परिचय लिन्छु सर।
नमस्ते, म मनोज रसाली।
ओके, यतापट्टि म्याम हुनुहुन्छ,
नमस्ते, म कल्पना घले।
यता सर हुनुहुन्छ।
नमस्कार, म आकाश नेपाली।
ओके सर,
नमस्ते, म शिव गोतामी।
ओके, यहाँनिर धेरैजना हुनुहुन्छ, म तपाईँसँगै जोडिन्छु, विशेष गरेर म्यामसँग जोडिएँ। पल शाह नेपालका सुपरस्टार नायक, उसो धेरैजना फ्यानहरू यति बेला रुवाबासी पनि चलिरहेछ। जब पल शाह प्रहरी हिरासतमा पुग्नुभयो, प्रहरीकोमा आफै पुग्नुभयो र प्रहरीलाई सघाउँछु भनेर अहिले यति बेला प्रहरीको हिरासतमा पनि हुनुहुन्छ। अदालती प्रक्रियामा केस पनि गइसकेको छ। यो केसलाई तपाईँले कसरी लिनु भएको छ र यो कार्यक्रममा कसरी जोडिनु भएको छ?
अब भन्नुपर्दा म कसरी जोडेको छु भन्दा अब गल्ती दुर्गेशकै छ होइन। एउटा कुरा सोच्दाखेरि कसैले पनि अब हुन्छ नि, कसैको चेलीबेटीलाई यस्तो सिकाइत उसले गर्यो क्या, सिकाएर होइन। अब त्यो 16-17 वर्षको केटी हो नि त होइन। अब उसलाई अब यस्तो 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 गर भनेर उसले यसरी सिकाएर आजसम्म उसलाई एकदम पल्सालाई दोषी देखाएको छ। किनभने अलिकति पल्सा पनि अब अलिकति गल्ती उहाँले पनि गर्नुभएको छ, गर्नुभएको छैन भन्ने भन्दैन म होइन। उहाँले पनि चिज अलिकति त्यो अब त्यो उहाँको मनोरञ्जन हो, उहाँले उसले पनि ओके गरेपछि दुईजनाको सहमतिले भएको कुरा हो नि त, त्यो त कुरा होइन। सहमतिले भएको कुरा लिएर अहिले यस्तो यस्तो कुरा उहाँले नि गर्नुभयो। र अहिले एकदम अहिले यो पल्सालाई एकदम फसाउन खोज्ने दुर्गेशले भोलि पर्छ भने भोलि आएन हामीलाई पनि पर्छ। त्यो कानुन मलाई पनि, म पनि कलाकार हो होइन। अहिले म यो दाङ एरिया छोडेर म काठमाडौँ गएको छु होइन। काठमाडौँबाट म अहिले चलिरहेको छु। भोलि आएन त्यो मलाई पनि पर्छ, अर्को दिदीबहिनीलाई पनि पर्छ। त्यो उसले किन गर्यो, त्यसलाई कानुनी सजाय हुनैपर्छ होइन। हामी अब हामीले अलिकति बोलेर सपोर्ट गर्ने मात्र कानुन उसलाई अब हामीले होइन दिने होइन, कानुनी प्रक्रियाले दिनुहुन्छ होइन, हामीले दिने त होइन। र यस्तो नहोस् म भन्न चाहन्छु।
जस्तो अहिले त अदालती प्रक्रियामा गइसकेको छ केस, अब त्यो रहँदै गर्दाखेरि तपाईँहरूको खास गरी चित्त दुखाइ चाहिँ कहाँनिर हो? पल शाहलाई कहाँ अन्याय पर्यो भन्ने खालको कुराहरू पनि गर्नुभएको छ नि, के कुरामा अन्याय भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब अन्याय त अब दुर्गेशले यस्तो गरेर बलात्कृत भनेर फसाइदियो, अनि ऊ पल्सा फस्नु भयो होइन। त्यो फस्नु भएन क्या, त्यसरी फस्नु भएन नि त। दोषी देखाएर, अरूले दोषी देखाएर निर्दोषी मान्छे पल्सा भनेको यस्तो चिज कति दुःख पीडा, जस्तो मैले यति दुःख पीडा सहेर दुःख गरेर म यो क्षेत्रमा छिरेको छु होइन। म अहिले यस्तो लामो समयसम्म म यो क्षेत्रलाई छोड्न सकेको छैन। त्यस्तै लाई पढेर एउटा पल्साले यति दुःख मिहिनेत गरेर यो कलाकार क्षेत्रमा छिर्न बित्तिकै अलिकति भाइरल हुन बित्तिकै यत्रो ठुलो कलाकारलाई खुट्टा तान्ने मान्छे भए, खुट्टा तान्यो नि दुर्गेशले खुट्टा तान्यो नि त हो। त्यस्तै अब पल्सालाई अब न्याय हुनै पर्यो होइन, कानुन होइन न्याय हुनुपर्छ पल्सालाई। किनभने ऊ दोषी छैन के, उसले त्यो समाधिमा भएको कुरा एउटा अब उसले बलात्कार नि त पाउने बेलामा म बलात्कारी भयो भन्न पायो त पाएन नि त होइन। उसको गल्ती थिएन भने होइन, उसले त्यतिखेर भन्न पर्ने। र अहिले पल्सालाई न्याय हुनैपर्छ।
हुनैपर्छ भन्ने चाहिँ तपाईँहरूको माग छ।
हजुर हजुर, मेरो माग पल्सालाई न्याय हुनैपर्छ।
ओके
किनभने ऊ दोषी होइन, उसले यति दुःख पीडा, उसको दुःख पीडा कति छ होइन, त्यो हामीलाई पनि थाहा छ। यति दुःख गरेर आज त्यहाँसम्म गएको हो पल्सा होइन। त्यही भएर पल्सालाई न्याय हुनैपर्छ। म त्यही, मेरो माग त्यही नै छ।
ओके हुन्छ, म तपाईँसँग फेरि एकछिनमा जोडिन्छु। यतापट्टि सर हुनुहुन्छ है, सरसँग म जोडिएँ, सर पनि चलचित्रकर्मी नै हुनुहुन्छ है।
हजुर,
ओके, सर चाहिँ के भन्नुहुन्छ, के छ तपाईँहरू अहिले यो जोडिनु भएको छ यो कुराहरूमा?
पल्सा भनेको हाम्रो दाङको एउटा सान जस्तै हो होइन, सान दाङको मात्रै नभएर सिङ्गो नेपालको हो।
हजुर
उहाँलाई के भन्छ यस्तो यो भनेको अहिले फसाएको हो। यो अडियो जति पनि भाइरलहरू भएको छ त्यो सबैलाई थाहा भएको कुरा हो होइन, पल्सालाई फसाइएको हो भन्ने कुरा चाहिँ। तर त्यसरी चाहिँ नफसाउनु पर्ने हो होइन। हामी दङ्गाली बासिन्दा मात्रै नभएर सिङ्गो नेपालले चाहिँ पल्सालाई साथ दिनुपर्छ यस्तो अवस्थामा भन्ने ऊ चाहिँ हाम्रो धारणा छ।
हजुर
प्लस त्यो मात्रै नभएर हामी अब तनहुँ नै जाने हाम्रो प्लान छ।
हजुर,
अब केही दिनपछि हामी वहीँ नै जान्छौँ होइन, अनि बुझ्छौँ उहाँको कुराहरू चाहिँ। तर त्यसरी चाहिँ नफसाउनु पर्ने, जसरी दुर्गेशले फसायो होइन, दुर्गेश जस्तो साथी चाहिँ अब अहिले पनि शङ्का लाग्छ कहीँ हाम्रै नजिक पनि त्यस्तो साथीहरू हुनुहुन्छ कि भन्ने होइन।
हुन्छ,
त्यो दुर्गेशले चाहिँ हामीलाई यति जानकारी बनायो, तर त्यस्तो चाहिँ नबनाउनु पर्ने भन्ने मात्रै हो सर।
ओके हुन्छ। यतापट्टि सर पनि, सर हुनुहुन्छ, सर त सिङ्गर पनि हुनुहुन्छ क्यार है। ओके, सरको चाहिँ के छ तपाईँ?
मलाई के लाग्छ भने अब हाम्रै म्युजिक क्षेत्रकै हुनुहुन्छ होइन, पल्सा दाई हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु।
हजुर,
जुन अडियो क्लिपहरू सुन्दा चाहिँ दाईको केही गल्ती छैन जस्तो लाग्छ जहाँसम्म मलाई होइन। यदि जसको गल्ती होस् उसले सत्य न्याय पाओस् त्यही भन्न चाहन्छु। जसले गल्ती गरेछ उसले कडाभन्दा कडा सजाय भोग्नु परोस्, त्यही नै भन्न चाहन्छु म चाहिँ।
त्यही भन्न चाहनुहुन्छ। ओके, जस्तो यति बेला चाहिँ पल शाह आफै प्रहरी हिरासतमा जानुभएको छ, प्रहरीको सम्पर्कमा जानुभएको छ भनौँ, अझ प्रहरीको सम्पर्कमा गएर उहाँले नै कानुनलाई सघाउँछु भनेर जानुभएको छ।
हजुर।
केही दिन उहाँ सम्पर्कमा आउनु भएको थिएन, यति बेला जानुभएको छ। उहाँ जाँदै गर्दाको एउटा भिडियो फुटेजहरू धेरै बाहिरिरहेको छ, जुन चाहिँ यति बेला धेरैजनाले हेरि पनि राख्नु भएको छ र धेरैजनाको मन रोइ पनि रहेको छ, धेरैजना रोइ पनि राख्नु भएको छ। यो अत्यन्तै पीडादायी त्यो दृश्य देख्दाखेरि सबैको मन पनि रोएको छ। त्यो हुन्छ। पल्साजी त्यसरी जानुभएको छ सम्पर्कमा, त्यो टाइममा एउटा सुपरस्टार होइन, उहाँ त्यसरी जाँदै गर्दाखेरि धेरैजनाले एकदम दुःख लागेको रियाक्ट गर्नुभएको छ, धेरैजनाले त्यो कुरा व्यक्त गर्नुभएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली?
धेरै सिङ्गो नेपाली कलाकारहरूलाई दुःख लागेको छ। भए पनि अब दुर्गेशले धेरै ठुलो भुल गर्नुभयो क्या, त्यही थालमा खाने त्यही थालमा छेद गर्ने भन्छ। सिङ्गो हामी हरेक यो नेपालको कलाकारहरूलाई धेरै गाह्रो भइरहेछ। यसो हेर्दाखेरि पनि नमजा जस्तो अर्कै फिल्ममा म हिजो अस्ति पनि बोलेको थिएँ, त्यही भएर पल्सा निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ मलाई त। जो लास्टको जुन भिडियो छ नि त्यो हेर्दाखेरि निर्दोषै हुनुहुन्छ भन्ने लाग्छ।
पल्साको विषयमा चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ त यहाँनिर धेरैजना एकदम सक्रिय रूपमा पनि लागिराख्नु भएको छ यो अभियानमा, पल्सालाई समर्थन गर्नुपर्छ भनेर, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म चाहिँ अस्ति हिजो भन्दैन अस्ति चाहिँ म पनि यो मेरो नियन्त्रणमा मैले दुई चारजना मेरो अहिले हालको लागि चाहिँ अलिकति भयो भने आगो लगाइदिउँ भनेर मैले चाहिँ पलको पक्षमा म पलको घरसम्म पनि पुगेँ होइन। अनि अबको दिनमा चाहिँ मैले फेरि उहाँसम्म जाने मैले एउटा टिम बनाइरहेको छु होइन। अनि मैले पल मात्रै सत्य हुन् र ऊ केटी चाहिँ गलत हुन् मैले त्यो चाहिँ भन्दैन होइन। केटीको पनि कुनै गल्ती होला, केटाको पनि कुनै गल्ती होला, उनीहरू रिलेसनमा बसेर दुईजनाकोमा हुनु गल्तीलाई चाहिँ त्यो कानुनले दिनुपर्ने न्याय कानुनले दिइहाल्छ। र त्यसमा बिचमा जो चम्चागिरी गरेर जसले हुन्छ नि अब यसलाई चाहिँ गिराउनै पर्छ र यो माथि टेकिसक्यो उसले चाहिँ अब उसले चाहिँ आसमान चुमिसक्यो, उसलाई चाहिँ हामीले निचा गिराउनु पर्छ भन्ने खालका जो मान्छेहरू छन् नि, पलले पनि हत्केरी लगाएर जुन त्यो भित्र जाँदाखेरिको मलाई पनि थाहा छ त्यो पीडा होइन। म पनि कुनै बेला त्यो चिजमा परेको थिएँ, तर मलाई त्यो बेलामा म आफू पर्दाखेरि हत्केरी लगाएर म पनि भित्र पर्दाखेरि मलाई त्यति दुःख लागेको थिएन कि जब पल आज त्यो क्षेत्रमा पुगिसकेको मान्छेले हत्केरी लगाएर भित्र छिर्दा हत्केरी निकालेर लगाएर तिनीलाई बाहिर निकाल्दा मेरो मन साह्रै रुवायो क्या होइन। सायद त्यो मान्छेले गल्ती गरेको छ या गरेको छैन, फुटेज तिनको सबै चिजहरू हेर्दाखेरि चाहिँ पलको गल्ती छैन है भन्ने चाहिँ लागिरहेछ मलाई होइन। र त्यो कुरा अब सत्य तथ्य त्यो भोलिको दिनमा अदालतले पनि छुट्याउला र अब त्यसको लागि हामी जान्छौँ, उहाँ गएर बुझ्छौँ। त्यसको लागि एकदम म चाहिँ एकदम दुःखमा छु होइन। म पलको लागि चाहिँ म फुल्ली सपोर्टमा छु, उनको लागि मैले जे गर्नुपर्छ म गर्छु र हजारौँ युवाहरूलाई खडा गरेर त्यो ठाउँमा जसरी पुऱ्याउनुपर्छ मैले पुऱ्याउँछु होइन। अब त्यो कुरा चाहिँ अब कानुनसँग लडेर मैले पललाई निकाल्न चाहिँ सक्दैन, तर कानुनसँग भिजेर चाहिँ यो सत्य र तथ्यलाई छुट्याउ र त्यो चिजमा यदि पलले गल्ती गरेकै छन् भने पनि पललाई कारबाही होस् त्यो पनि भन्न चाहन्छु होइन। किनभने नारी हुन्, नारीलाई गारेर फेरि पुरुषलाई मात्रै बचाउन खोज्ने मेरो चाहना पनि होइन। र त्यसमा जो दुर्गेश थापाको टिमले जुन प्लान बनाएर पललाई मार्नेसम्मको एउटा प्लान बनाइरहेको थियो नि, पललाई पनि हत्केरी लगाएर त्यो ठाउँमा लग्छ भने दुर्गेश थापाको टिमलाई पनि हत्केरी लगाएर लगोस् भन्न चाहिँ यो चाहिँ मलाई पूर्ण अपेक्षा राख्छु।
तपाईँको यो केसमा सरसर्ती हेर्दाखेरि तपाईँको चित्त दुखाइ, तपाईँलाई चित्त नबुझाइ चाहिँ कहाँनिर हो?
मलाई चित्त नबुझाइ चाहिँ कहाँनिर हो भनेपछि ल ठिकै छ, मलाई यो दुर्गेश्वरको टिमबाट हो चित्त नदुखाइ अरू चित्त दुखाइ चाहिँ तपाईँको कस्तो भनेपछि पलले गल्ती गर्थ्यो, ऊ केटीले पनि गल्ती थियो, दुवैमा गल्ती भएर नै त्यो काम अहिलेसम्म यो कुरा भयो होइन।
के कुरामा चाहिँ चित्त दुखाइरह्यो तपाईँको?
म कोही केटीसँग रिलेसनमा बस्छु भने त्यो केटीको मन र मर्जी नहुँदासम्म मैले त्यो केटीलाई केही पनि गर्न सक्दैन क्या। मेरो बुढीसँग म बस्दाखेरि भने मेरो बुढीको मर्जी छैन भने मैले त्यहाँ केही पनि गर्न सक्दैन क्या। मेरो बुढीले केस गर्यो भने मलाई पनि केस लाग्छ भनेपछि त्यो केटीको त्यो बेलामा त्यो केटीको मर्जी नभएर त त्यो पल पनि त्यत्तिकै रिलेसनमा त बसेनन् होला होइन र, चाहे 18 वर्षको होस् चाहे 12 वर्षको होस्। मैले त एउटा कुरा पनि सुन्छु, उसको बहिनीको पनि बिहे भएको छ अरे होइन। ऊ नाबालिका हो भनेपछि त उसको बहिनी नाबालिकालाई उसको बाउआमाले किन बिहे गरिदियो त? कुरो त्यहाँ पनि छ होइन। भोलिको दिनमा उसले नाबालिका हो भनेर पल्सालाई मुद्दा लाग्छ भनेपछि उसको बहिनीलाई बिहा गरिदिने मान्छेलाई पनि मुद्दा लाग्नु पर्यो होइन। त्यो पनि त नाबालिका हो नि त। बहिनी दिदी नाबालिका छ भने त बहिनी कति वर्षको छ होला ल सोच्नुहोस् न आफै होइन। हो त्यस्तै गरी अब मलाई चाहिँ तिनीहरूको भन्दा पनि यो दुर्गेशको टिमले जुन सानजोल लगाएर जुन एउटा प्लान बनाएर मार्ने र ढाल्ने पक्षमा लाग्यो नि, मलाई त्यसमा चाहिँ मन दुख्यो। फेरि तिनीहरू दुइटामा मलाई मन दुखेको छैन। मलाई त्यो केटीप्रति तैँले यो गरिस् भनेर मेरो मन दुख्यो होइन कि केटी त्यो दुर्गेशसँग गएर मिल्नु र उसले कानुनलाई दिनुपर्ने सबुतहरू दुर्गेशलाई गएर दिनु होइन। दुर्गेशलाई कानुनमा एउटा न्याय, एउटा त्यो न्यायाधीश हुँदा हुँदै उसले गएर न्यायाधीश बनाउने दुर्गेशलाई बनाउनु त्यो मेरो अरू उनीहरूको त्यो गल्ती लाग्यो होइन। तिनी कुराहरूले गर्दा चाहिँ मलाई दुःख लाग्यो। र आज पललाई हिजो साँझदेखि, हिजोदेखि होइन, हिजोदेखि चाहिँ उसलाई हत्केरी लगाएर उसलाई भित्र बाहिर बनाउँदा चाहिँ त्यो भिडियो चाहिँ मैले जतिखेर हेर्छु त्यति बेला मेरो आँखाबाट आँसु झर्छ। तर जो मान्छेले एउटा प्लान बनाइरहेछ त्यो मान्छेहरू खुलेआम बाहिर घुमिरहेछन्। जो मान्छेको गल्ती छैन, जो मान्छे आत्मसमर्पण गर्न गएको छ त्यो मान्छेलाई चाहिँ पीडादायी धेरै भइरहेछ क्या।
तपाईँले त्यो भिडियो हेरेपछि चाहिँ आफूलाई सम्हाल्न गाह्रो भयो भन्ने कुरा
हजुर हजुर, किनभने चाहिँ म पनि एउटा सङ्घर्ष गरेको कलाकार हुँ होइन। मैले कति म्युजिक भिडियोहरू गरेँ, कति सानोतिनो फिल्महरू मैले पनि डाइरेक्सन गरिरहन्छु, आफू पनि खेल्छु। म यो ठाउँ छोडेर बाहिर त जान नसके पनि तर यो ठाउँमा चाहिँ मैले सङ्घर्ष गरिरहेको छु। कुनै न कुनै दिन मेरो पनि सङ्घर्षको एउटा कुनै न कुनै चिजमा त मेरो सङ्घर्ष पनि देखेला भन्ने चाहिँ मन लागिरहेको छु। यदि पलले नै गल्ती गरेन भने भोलि म पलको विरोधमा पनि आउँछु नि होइन। तर केटीले गलत गरोस् चाहे केटाले गलत गरोस्, उनीहरू दुईटाको कुरामा चाहिँ न्याय दिने ठाउँ कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनले दिइहाल्छ। र त्यसमा जो मान्छे लागि परेर उसलाई ढाल्न र मार्न पछि लागेका छन् तिनीहरूलाई पनि सरासर कानुन कारबाही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूको माग छ।
हजुर,
ओके, हुन्छ। सरस्वती सबैजनाको विचार हामीले सुनिसकेका छौँ। तपाईँहरूको कार्यक्रमको बारेमा थोरै जानकारी लिन मन लाग्यो मलाई। जस्तो तपाईँहरू अहिले चाहिँ पल शाहको समर्थनका लागि दाङबाट धेरै लामो यात्रा तय गरेर तनहुँसम्म पुग्ने योजना बनाइराख्नु भएको रहेछ, यसको बारेमा जानकारी गराउनुहोस्। खास तपाईँहरू किन जान लाग्नु भएको छ त्यहाँनिर?
एउटा कुराले पल्सा भनेको दाङको हुन् होइन, एउटा कुरा सपोर्ट पनि हो। उनी दाङको नभएर अन्य ठाउँको भइदिएको पनि हामी सपोर्ट गर्न त्यतिसम्म कुरा थाहा पाएपछि हामी सपोर्ट गर्न जान्थ्यौँ। एउटा कसैले एउटा देशको लागि गरिरहेछ र कसैले एउटा गरिब दुखीको लागि लकडाउनमा त्यत्रो हेल्प गरिरहेछ होइन। ऊ एउटा गरिब दुखीको लागि भगवान् भएर आएको मान्छे हो होइन। हामीले एउटा हिरो हो, दाङकै मान्छे हो भनेर पनि होइन कि ऊ एउटा गरिब दुखीको लागि पनि एउटा देउता अनि हिरो सबै चिज हो क्या, रियल हिरो पनि हो ऊ होइन, त्यो पनि हो। र उहाँ गइसकेपछि उसलाई पनि अलिकति मनमा पनि उसलाई गर्व पनि लागोस् कि दाङदेखि मेरो लागि सपोर्ट गर्न चाहिँ मेरो घरका मान्छेहरू आए भन्ने पनि लागोस्। र मैले दाङदेखि मात्र होइन कि गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ होइन, उसलाई ऊ एउटा नायक पनि हो, एउटा रियल हिरो पनि हो होइन। उसलाई चाहिँ फुल्ली सपोर्ट गर्नको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। भोलिको दिनमा, भोलि हामी पर्सि लगतै जान लाग्छौँ। यदि तपाईँहरूले पनि साथ दिन चाहनुहुन्छ भने हामीलाई होइन, त्यो ठाउँमा जानको लागि साथ दिन चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो टिममा जोइन हुनुहोस्। हरेक ठाउँदेखि तपाईँको बुटोलदेखि जुनै ठाउँ, पूर्व पश्चिम मेची माली महाकाली जुनै ठाउँदेखि पनि हामीलाई सम्झिनुहोस् र तपाईँहरू त्यो ठाउँदेखि जुन ठाउँमा त्यो मेन चोक पर्छ त्यो ठाउँमा आउनुहोस्, हामीसँग साथ दिनुहोस्, हामीसँग जानुहोस् र त्यहाँ गएर सत्य तथ्य के हो बुझेर सुनेर सबै गरेर हामी आइदिउँला। र सपोर्ट सबैलाई दिनुपर्छ होइन। भोलि त्यो केटीले पनि न्याय पाउनुपर्छ। यदि पलले गल्ती गरेका छन् भने हामी केटीको पत्ता पनि जानुपर्छ र केटाको पत्ता पनि जानुपर्छ। र जो मार्ने प्लान बनाएर उनीहरूले जो एउटा प्लान बनाइरहेको थिए तिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्छ, माग्छ।
माग हो तपाईँहरूको।
हजुर,
जस्तो तपाईँहरू कतिजना जाँदै हुनुहुन्छ, के कसरी जाँदै हुनुहुन्छ,
हामी कम्तीमा पनि दाङदेखि मात्रै तपाईँको अहिले चाहिँ हालमा चाहिँ हामी केही दिनको लागि फर्स्टमा चाहिँ हामी नै जान लाग्छौँ। हामी 100-150 जना चाहिँ हुन्छौँ अहिलेको यो हालमा। उति नै क्रेज बढ्न, उति नै उनीहरूकोमा अब पक्ष विपक्ष भन्ने मान्छेहरू पनि हुन्छन् उतातिर होइन। त्यही अनुसारको भयो भने चाहिँ हामी सबै रेडी छन्। हामी सुरुमा चाहिँ हामी 150-200 जना जान्छौँ, त्यसपछि चाहिँ आवश्यकता परे अनुसार ठुलै माहौल दिनु परे अनुसार चाहिँ हामी अरूलाई पनि बोलाउँछौँ। अरू पनि रेडी भएर छन्, कम्तीमा 1000-2000 जना हामी जान्छौँ त्यहाँ।
तपाईँहरू ठ्याक्कै चाहिँ के को लागि जान लाग्नु भएको छ? एउटा अदालती प्रक्रियामा गइसकेको केस छ, त्यसको लागि चाहिँ तपाईँहरू एज अ समर्थककै रूपमा जान लाग्नु भएको छ या अन्य कुनै कार्यक्रम अन्य सोचका साथ जान लाग्नु भएको छ?
हजुर, होइन, समर्थकको लागि हो। हामी त्यो अन्य अब उहाँ गएर कानुनसँग लडौँला र कानुनबाट ढुङ्गा मुरा गरौँला भनेर जानला होइन कि हामी सिर्फ एउटा साथ दिने र न्याय र अन्यायलाई छुट्याउने, के हो सत्य के हो तथ्य भन्नेलाई बुझ्नको लागि हामी जान लागेको, एउटा सपोर्टिङको लागि मात्रै पनि हो जान लागेको। र त्यहाँ गएर चाहिँ हामी विशेष हाम्रो आन्दोलन चाहिँ त्यहाँ गएर के हुन्छ भनेपछि पललाई मात्र होइन, पललाई मार्न र ढाल्न खोज्नेहरूलाई पनि कारबाही हुनु पर्यो भनेर चाहिँ यो हाम्रो आन्दोलन जारी हुन लाग्छ। पललाई मात्रै, पलले गल्ती गर्यो होला ल ठिक छ, पललाई 10 वर्ष सजाय काट्नुपर्छ, उनले गल्ती गरेका छन् भनेपछि सबै प्रमाण भेट्यो भने उनले 10 वर्ष सजाय काट्नुपर्छ। तर त्यसमा हामीले कानुनलाई यो काट्न मिल्दैन, यो मान्छेले बलात्कार गर्न मिल्छ, यसले पुरा खुलेआम हिरो हो, यसले हाम्रो लागि सहयोग गरिरहेको छ, उसले खुलेआम जे पनि गर्न सक्छ भनेर चाहिँ हामी भन्दैनौँ। उसलाई पनि हामी त्यस्तो भन्न चाहिँ मिल्दैन। तर जो मान्छेले उसलाई ढाल्न र मार्नको पछि ऊ अडियोहरू भिडियोहरू जुन बाहिर आइरहेछन् नि, तिनी मान्छेहरूलाई पनि कानुन दायरा अरे त्यो एउटा कटघरामा ल्याउनु पर्छ है भनेर त्यो आन्दोलनको लागि चाहिँ हामी चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही भएर हामी युवाहरू पर्सि हामी हिँड्छौँ दाङदेखि।
तपाईँहरू जान लाग्नु भएको छ, रेडी हुनुहुन्छ त्यसो भए?
हजुर हजुर, हामी रेडी छौँ, हामी एकदम रेडी छौँ। टिसर्ट सिसर्टहरू पनि सब छपाइसकेका छौँ। हामी दाङदेखि हाम्रो र्याली जान्छ पूर्ण, कसैले पनि केही भयो भने पनि नभयो भने पनि जान्छ त्यो ठाउँमा। पल आजको दिनमा नै भोलिको दिनमा छुट्यो भने तर हाम्रो टिम चाहिँ त्यहाँ पुग्छ। अनि ऊ केटी चाहिँ अलिकति मलाई के लाग्छ भनेपछि उनी चाहिँ एउटा भेडाको बिचमा बसेको मान्छे हुन् होइन। भेडाको बिचमा उनलाई भेडाहरूले घेरेर राखेका छन्। भेडा कस्तो हुन्छ भनेपछि तपाईँको भेडा हिँडिरहेको बेलामा अगाडि एउटा लट्ठी ताकिदिनु भयो भने एउटा भेडाले त्यो नाङ्गेर गयो भने त्यो लट्ठी लुकाइदिनुहोस्, अरू भेडाले पनि त्यहाँतिर लट्ठी छ है भन्ने मानेर नाङ्गिरहेको हुन्छ क्या होइन। तिनलाई चाहिँ त्यही बनाइरहेछन् कि त्यहाँ होइन। तिनलाई चाहिँ उनले जानेर उनले एक वर्ष अगाडि नै उनले केटीले एक वर्ष अगाडि नै त्यो केस दर्ता गरेको भए सायद हामी सबै त्यतैतिर लाग्थ्यौँ होला होइन। थाहा पनि हुन्थ्यो हामीले ल पलले यो गल्ती गरेर रहेछ भन्ने कुरा। एक वर्ष पछि गर्नु भनेको त उनलाई सबैले घेरेर भेडा बनाइरहेछन् क्या होइन। उनलाई चाहिँ यस्तो घेरिराखेका छन् कि उनलाई कसरी हुन्छ त अब फसाउने कसरी तरिका हुन्छ र यो मान्छेलाई हामीले कसरी पक्रियौँ भनेपछि कहाँनिरको कमजोरी हुन्छ नि, जहाँनिर पातलो हुन्छ नि त्यहाँनिर छेड पार्न सजिलो हुन्छ क्या होइन। उनीहरूले एक वर्षसम्म पलको कहाँनिर पातलो छ त, हामीले कहाँनिर उसको त्यो पातलो चिजलाई छेड हान्न सक्छौँ भन्ने प्लान बनाएरै यो एक वर्षपछि बनाएको प्लान हो क्या। त्यही भएर यिनीहरूले सरासर फसाउने होइन, फसाउनै पर्छ, यसलाई चाहिँ हामीले गिराउनै पर्छ, यसलाई मार्नै पर्छ भन्ने पक्षमा लागेर आज यो खेल भइरहेछ। ठिकै छ, यिनीहरूले जति सक्छन् गरून् होइन, तर हामीलाई चाहिँ यो हाम्रो त्यो आन्दोलनमा जाँदा त्यो गर्दा चाहिँ हामीलाई कुनै पार्टीबाट कुनै माथिको तहबाट दबाब चाहिँ नआओस्, हामी त्यहाँ आन्दोलन गर्न ढुङ्गा मुरा हान्न जान लागेन, कुनै तहबाट दबाब चाहिँ नआओस् भन्न चाहन्छु म। हाम्रो अग्रज हाम्रो दाईहरू जति हुनुहुन्छ, हाम्रो सर उहाँहरू जति हुनुहुन्छ, माथि पदमा बसेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई दबाब चाहिँ केही पनि नदिनु होला र हामी जान्छौँ गएर बुझ्ने, हामी ढुङ्गा मुरा गर्न जानला होइन, हामी केही पनि गर्न जानला होइन, हामी जाने अब सत्य तथ्य बुझ्नलाई जानला हो, कुनै पनि दबाब नआओस् भन्न चाहन्छु।